जय श्री हरि। सिंह राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2080 साल कस्तो रहनेछ त्यो वार्षिक राशिफल हामी प्रस्तुत गर्न गइराखेका छौँ। यस वर्ष हजुरहरूका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना र भाग्यशाली अङ्कहरू के रहेका छन् र शुभ दिशाहरू के रहेका छन् त्यसको जानकारीका साथमा यो 2080 सालमा हजुरको स्वास्थ्य, धन, विद्या, व्यापार, रोजगार, विदेश, त्यसै गरी आएर प्रेम सम्बन्ध, दाम्पत्य जीवन र पारिवारिक वातावरण, राजनैतिक जीवन के कस्तो रहनेछ त्यो सम्पूर्ण विषयमा हजुरहरूलाई छोटकरीमा जानकारी दिनका लागि सधैँझैँ म उपस्थित भएको छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई विक्रम सम्वत 2080 सालको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अब कुराकानी गरौँ सिंह राशि हुनुभएका महानुभावहरूका लागि शुभ अङ्क कुन रहेको छ। हजुरहरूका लागि 1 अङ्क, 4 अङ्क असाध्यै शुभदायक बताइएको छ भने 6, 7 र 8 अङ्क हजुरका लागि त्यति फलदायी अङ्क होइनन्। मैले सधैँ भन्ने गर्छु, अशुभ अङ्क हजुरले सकभर छनौट नगर्नुहोला। यदि छनौट गर्ने त्यस्तो अवस्था सिर्जना भयो भने कुलदेवको, आफ्ना इष्टदेव भगवानको चाहिँ स्मरण गरेर हजुरले चाहिँ छनौट गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। र यस वर्ष हजुरहरूका लागि भाग्यशाली अङ्क रहेको छ 1, 10, 28, 37, 46, 55 र 64। यी अङ्क हजुरहरूका लागि कुनै चिट्ठा काट्न होस् वा अन्य कुनै कामकाजका लागि हजुरले छनौट गर्न सक्नुहुनेछ। हजुरहरूका लागि अलिकति फलदायी यस वर्ष यी अङ्कहरू देखिन गएका छन्। र सिंह राशिका महानुभावहरूका लागि रातो रङ असाध्यै शुभदायक हुने गर्दछ। सुन रङ भनिन्छ हामीले, स्वर्ण रङ भनिन्छ। सुन जस्तै रङ, पहेँलो खालको, उज्यालो खालको, त्यो रङ पनि हजुरहरूका लागि असाध्यै शुभदायक हुने गर्दछ, किनकि सिंह राशिको मालिक सूर्य भगवान हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरहरूका लागि अशुभ रङ कालो छोडेर अरू सबै रङहरू हजुरहरूका लागि अत्यन्त उत्तम हुने गर्दछन्। विशेष गरेर रातो चयन गर्नु हजुरहरूका लागि अत्यन्त शुभदायक हुन जानेछ। र हजुरहरूका लागि पूर्व दिशा र दक्षिण दिशा असाध्यै शुभदायक मानिएको छ। ती दिशाहरूमा कर्म गर्दा हजुरलाई असाध्यै राम्रो पनि हुनेछ। सिंह राशिका महानुभावहरूलाई शुभ कर्म गर्नका लागि आइतबार असाध्यै राम्रो हुन्छ, सोमबार राम्रो छ, मङ्गलबार राम्रो छ, बिहिबार राम्रो छ र बुधबार पनि सम हैन मध्यम खालको राम्रो हुने गर्दछ। र शुक्रबार र शनिबार सकभर आफूलाई विशेष कर्महरू नगर्दा राम्रो हुनेछ। शनिबार त विशेष ख्याल गरेर हजुरहरू अगाडि बढ्नुपर्ने देखिन्छ। शनिबार सिंह राशिका महानुभावहरूका लागि अशुभ बार हो भनेर बुझ्न सक्नुहुनेछ। यस वर्ष आर्थिक, स्वास्थ्य अनेक दृष्टिकोणले अलिकति शुभ देखिएका महिनाहरू रहेका छन्। जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना सिंह राशि हुनुभएका महानुभावहरूका लागि अलिकति शुभदायक देखिएका छन्। यी महिनामा हजुरहरूले कुनै कार्यलाई अगाडि बढाउन चाहनुहुन्छ भने त्यस्ता महिनाहरू पारेर अगाडि बढ्दा हजुरका लागि राम्रो देखिएको छ। अब सिंह राशि हुनुभएका महानुभावहरूको व्यक्तित्व कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ त वा बानी कस्तो हुन्छ, त्यसको विषयमा छोटकरीमा म जानकारी गराउँछु। सबै राशिफलको हामीले तपाईहरूलाई यसै गरी नै जानकारी दिँदै आइरहेका छौँ। नहेर्नुभएकाहरूले हेर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा लगभग लगभग धेरै राशिफलहरू राखिसकिएको छ, क्रमैसँग अगाडि बढ्दैछौँ हामी। अब सिंह राशिको स्वभावको कुरा गर्दाखेरि सिंह भनेको जङ्गलको राजा, त्यसै गरी आएर ग्रहहरूको राजा सूर्य यस राशिको मालिक। हेर्नुहोस् त, हरेक दृष्टिकोणबाट यो राजा समान व्यक्तित्व हुनुभएको त्यस किसिमको स्वभाव हुने गर्दछ। चौडा छाती हुनुभएको, गोलो अनुहार प्राय गरेर हुने गरेको, शरीरमा अन्यको तुलनात्मक रौँहरू बढी हुनुभएको, केही ठुला ठुला आँखा हुनुभएको, उच्च विचार राख्ने, नेतृत्वदायी क्षमता, साहसी, क्रोधी, त्यस किसिमको स्वभाव सिंह राशि हुनुभएका महानुभावहरू हुने गर्दछ। बाहिर जति आक्रामक देखिन्छन् त्यत्तिकै भित्रबाट नरम र ठुला ठुला सपनाहरू बुन्ने, सानो स्तरमा रहेको व्यक्तिले पनि कहिले नीच सोच नराख्ने, उच्च सोच राख्ने त्यस किसिमको व्यक्तित्व हुने गर्दछ सिंह राशि हुनुभएका महानुभावहरूमा। यसैगरी सिंह राशिका महानुभावहरूमा स्वाभिमान हुने गर्दछ। उनले आफ्नो अभिमानको, आफ्नो इज्जतको सदैव रक्षा गरेका हुन्छन्। कुनै पनि मूल्य चुकाएर उनले आफ्नो इज्जतलाई, आफ्नो कुलको प्रतिष्ठालाई उनीहरूले हनन हुन दिन चाहँदैनन्। त्यसै कारणले गर्दा यिनीहरूलाई अहङ्कारी छस्, घमण्डी छस् भन्ने आरोप पनि लाग्ने गर्दछ। यसैगरी उनीहरू न्यायको रक्षाका लागि, अरूको संरक्षणका लागि सदैव अगाडि बढ्ने त्यस किसिमको स्वभाव हुने गर्दछ। तितो र पिरो रुचाउने यिनीहरूको विशेष किसिमको स्वभाव हुने गर्दछ भने पुरुषसँग धेरै घुलमिल हुने त्यस किसिमको स्वभाव हुन्छन् हैन। पुरुष छ भने पुरुषै धेरै साथी हुन्छन् र महिला छन् भने पनि यिनका धेरै पुरुष साथीहरू हुने गर्दछन्। अन्य नकारात्मक दृष्टिकोणले भन्दा पनि सकारात्मक साथीहरू यिनका हुने गर्दछन्। त्यस किसिमको चाहिँ व्यक्तित्व हुने गर्दछ र सदैव राजनीतिक क्षेत्रमा हैन अलिकति जोखिमपूर्ण कामहरूमा, साहसिक कामहरूमा यिनीहरूको मन जाने गर्दछ। बोल्ने शैली असाध्यै राम्रो हुनुभएको, बोलीमा क्रान्तिको भाव हुनुभएको हैन, सबैलाई झकझकाउन सक्ने त्यस किसिमको क्षमता हुनुभएको र तपाईसँग अर्थात् सिंह राशि हुनुभएका महानुभावहरूसँग परिवारका सदस्य, समाजका व्यक्तिहरूले पनि धेरै अपेक्षा राखेका हुन्छन्। हजुरबाट केही पाउन, हजुरको साथ सपोर्टको सदैव व्यक्तिहरू अपेक्षा गरिराखेका हुन्छन्। त्यस किसिमको व्यक्तित्व सिंह राशि हुनुभएका महानुभावहरूमा हुने गर्दछ। र सिंह राशिका मानिसहरू कुरा चपाएर बोल्न जान्दैनन्। जो व्यक्तिको जे हो जो अगाडि नै भनिदिने गर्दछन्। त्यसै कारणले गर्दा कहिलेकाहीँ अलि प्याच्च भन्छ भन्ने आरोप पनि तपाईँलाई लाग्न सक्छ। त्यसबाट हजुरहरू बच्ने प्रयास गर्नुहोला। झ्याप्प कसैलाई अगाडि केही नभनिदिनु होला, किनकि मान्छेलाई सत्य सुन्नका लागि अलिकति अप्ठ्यारो लाग्ने गर्दछ। यो कुरा हजुर सत्य बोल्ने त्यस्तो निष्ठावान व्यक्तित्व सिंह राशि हुनुभएका महानुभावहरूमा हुने भएको कारणले गर्दा त्यो आरोप लाग्ने गर्दछ। यसरी अगाडि बढ्नुहोला। तपाईँले आफ्नो आँखा बचाउनुहोला सिंह राशिका महानुभावहरूले र खुट्टा पनि बचाउने प्रयास गर्नुहोला। आँखा खुट्टा सम्बन्धी समस्याहरू सिंह राशिका महानुभावहरूलाई हुने गर्दछ। र सिंह राशिका महानुभावहरूमा बदला लिने भावना पनि प्रबल हुने भएको कारणले गर्दा त्यसले कहिलेकाहीँ हामीलाई मुद्दा मामिला पनि फसाउन सक्छ। त्यसै कारणले गर्दा केही कुराहरूलाई क्षमा गरिदिने, कुनै कुराहरूलाई चाहिँ हामीले चाहिँ वास्ता गर्दिन छोडिदिने, त्यस किसिमको पनि बानी विकास गर्नु हजुरका लागि समग्र जीवनमा असाध्यै उत्तम हुन जानेछ। अब कुराकानी गरौँ विक्रम सम्वत 2080 सालमा हजुरहरूका ग्रह गोचर असाध्यै राम्रा हुन गएका छन्, सकारात्मक छन्, धेरै चिन्ता मान्नुपर्ने विषयवस्तु छैन, किनकि नवम भावमा स्वयं बृहस्पति बस्नुभएको छ, सप्तम भावमा शनिदेव बस्नुभएको छ, त्यसै गरी आएर नवम भावमा राहु र केही समय पछाडि राहु अष्टम भावमा प्रवेश गर्नुहुनेछ। तथापि तपाईलाई समग्र वर्षमा केही समय अलिकति अप्ठ्यारो भए तापनि धेरै दिनहरू, धेरै महिनाहरू हजुरहरूको लागि उत्तम हुन जानेछन्। सर्वप्रथम हजुरको स्वास्थ्य कस्तो रहनेछ त भन्दा स्वास्थ्य हजुरका लागि राम्रै देखिएको छ। असोज पछाडि अलिकति केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ, तथापि समग्र वर्ष हजुरहरूका लागि स्वास्थ्यको दृष्टिकोणले राम्रो देखिएको छ। अलिकति नसा सम्बन्धी समस्याहरू, खुट्टा दुख्ने समस्याहरू, शरीर दुख्ने समस्याहरू निम्तिन सक्छन्। शनिको सप्तम दृष्टि लग्नमा पर्न गएको छ, तथापि हजुरको कुण्डलीमा यदि शनिदेव राम्रो हुनुहुन्छ भने हजुरलाई त्यस्तो पनि हुने छैन, राम्रो हुनेछ, ख्याल गर्नुहोला। र पञ्चम दृष्टि स्वयं बृहस्पतिको पर्न गएको कारणले गर्दा हजुरलाई जे समस्या आए पनि त्यसको समाधान अवश्यमेव हुनेछ, त्यस्तो आत्तिन पर्ने अवस्था रहेको छैन। धनको दृष्टिकोणले नवम भावको बृहस्पतिले भाग्य जगाइदिनु भएको छ, तथापि काम बन्नका लागि अलिकति सकारात्मक भावना नआउन सक्छ हैन। काममा चाहिँ ढिलाइ हुने बित्तिकै अनेक किसिमका चाहिँ विचारहरू, अनेक किसिमका चाहिँ अधैर्यताहरू सिर्जना हुन सक्छन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला, किनकि राहु पनि नवम भावमै बसेका कारणले गर्दा त्यस्तो भएको हो। बृहस्पतिका साथमा राहुले तपाईलाई राम्रो गर्ने प्रयास चाहिँ गर्नेछन्। त्यस कारणले गर्दा धन सम्पत्ति, अचल सम्पत्तिहरू जोड्नका लागि असाध्यै राम्रो हुनेछ। सप्तम भावको शनिले पनि तपाईहरूलाई जग्गा जमिन, कृषि क्षेत्रबाट राम्रो गर्ने प्रयास गरिराख्नु भएको छ। त्यसै कारणले गर्दा धैर्य धारण गरेर अगाडि बढ्नु हजुरका लागि असाध्यै राम्रो हुन जानेछ। यसै गरी हजुरहरूका लागि विद्या क्षेत्रको सम्बन्धमा कुराकानी गर्दा हजुरका लागि विद्या क्षेत्र पनि राम्रो देखिएको छ। नवम भावको बृहस्पति हुनुहुन्छ हैन, राम्रो बृहस्पति भनेको ज्ञानको कारक ग्रह हुनुहुन्छ, त्यसले गर्दा पनि राम्रो छ। र पञ्चम भावमा कुनै पनि अशुभ ग्रहले प्रभाव पारेका छैनन्, तर पनि अष्टम भावमा जब राहु प्रवेश गर्नेछन् त्यसले हाम्रो खानपान, आहार व्यवहारलाई बिगार्न सक्छ। त्यसले विद्या क्षेत्रमा, शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि अलिकति अडचन सिर्जना गर्न सक्छ। त्यसै कारणले गर्दा राहुका शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुनेछ। अन्तिममा हामीले सबैलाई मिल्ने गरी सबै समस्याहरूलाई समाधान गर्ने किसिमको शान्तिका उपायहरू हजुरका लागि सबै राशिहरूमा बताएका छौँ, यसमा पनि हजुरका लागि बताउने नै छौँ। धैर्य धारण गरेर पुरा भिडियो अगाडि हेर्दै जानुहोला। अब यस वर्ष हजुरहरूका लागि व्यापार व्यवसाय कस्तो रहेको छ त भन्दा व्यापार गर्नेहरूका लागि यस वर्ष मध्यम खालको समय देखिन गएको छ हैन। अष्टम भावमा राहु हुनु, सप्तम भावमा शनि हुनु, त्यसले गर्दाखेरि हजुरले अलिकति सेयर कारोबार गर्नुहुन्छ, अनलाइन कारोबार गर्नुहुन्छ भने सावधान रहनुहोला हैन। मध्यम खालको समय छ भनेको निराशा पनि छैन, धेरै हामीले आश पनि गर्नु हुँदैन यो समयमा। त्यसै कारणले गर्दा नवम भावको बृहस्पतिले हजुरलाई उच्च विचार सँगसँगै कहिलेकाहीँ पाप कर्ममा पनि प्रवृत्त गराउन सक्छ। राहु त्यहीँ छन्, त्यस कारणले गर्दा र शनिको तृतीय दृष्टि पनि त्यहाँ पर्न गएको छ। त्यसै कारणले गर्दा हजुरले कहिलेकाहीँ व्यापारिक क्षेत्रमा अलिकति गलत बाटो अपनाउने त्यस किसिमको मनस्थिति पनि आउन सक्छ, सावधान रहनुहोला। अष्टम भावमा राहु असोज पछाडि प्रवेश गर्नाले अलिकति तपाईँलाई झमेलामा पनि पार्न सक्छ। तर असोजभन्दा अगाडिका दिनहरूमा व्यापार व्यवसाय जस्ता क्षेत्रहरूमा हजुरका लागि असाध्यै राम्रो छ। शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरलाई यस वर्ष पनि व्यापार क्षेत्रबाट राम्रो हुने योग बन्न गएको छ। धैर्य धारण गरेर लगनशील भएर आफ्नो क्षेत्रका समस्याहरूलाई बुझेर हजुरले सुझबुझका साथ अगाडि बढ्दा असाध्यै राम्रो हजुरका लागि हुन गएको छ। यस वर्ष हजुरहरूका लागि वैदेशिक जीवन कस्तो छ, वैदेशिक रोजगारमा जाने, विदेशमा पढ्न जानेहरूका लागि कस्तो छ त भन्दाखेरि राम्रो देखिएको छ। सप्तम भावमा शनि हुनुहुन्छ, दिग्बली भएर बस्नुभएको छ। त्यसै गरी आएर बृहस्पति पनि असाध्यै राम्रो स्थानमा हुनुहुन्छ, राहु पनि राम्रो स्थानमा हुनुहुन्छ र तृतीय स्थानमा केतु हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरहरूको पराक्रमको वृद्धि हुनेछ, भाग्यको वृद्धि हुनेछ र दिग्बली शनिका कारणले गर्दा पश्चिमा देशहरूमा हैन, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानका लागि हजुरका लागि असाध्यै राम्रो बन्न गएको छ। र हजुरको चाहिँ राशिको स्वभाव अनुसार, राशिको चाहिँ गुण अनुसार चाहिँ पूर्व देशका जापान लगायतका देशहरूमा जान पनि हजुरहरूका लागि सूर्यदेवले बाटो खोलिदिनु भएको हुन्छ। त्यसै कारणले गर्दा हजुरलाई सर्वत्र राम्रो बन्न गएको छ। अलिकति कामहरू चाहिँ ढिलो हुन सक्छन् हैन, व्यापारिक क्षेत्रहरूमा कामहरू अलि ढिलो हुन सक्छन्, तथापि सफल हुनेछन्। शान्तिका उपायहरूलाई अवलम्बन गरेर र आफ्नो व्यक्तिगत कुण्डलीमा पनि ग्रह गोचरलाई विचार गराएर हजुरहरू अगाडि बढ्दा यस वर्ष राशि कुण्डली अनुसार हजुरहरूको लागि सकारात्मक देखिएको छ। केही अडचनहरू त जीवनमा हरेक क्षेत्रमा हुने गर्दछन्, ती नगण्य रूपमा हुनेछन्। भगवानको नाम लिएर अगाडि बढ्नुहोला। अब यस वर्ष हजुरहरूका लागि रोजगारको क्षेत्र कस्तो रहेको छ त हैन, कामको जागिरको क्षेत्र कस्तो रहनेछ त भन्दा रोजगारको क्षेत्र, कामको क्षेत्र हजुरहरूका लागि राम्रो बन्न गएको छ। भाग्यले साथ दिनेछ, पदोन्नतिको योग बन्न गएको छ हैन। शनिदेवले केही ढिलाइ गरिदिनु हुनेछ, तथापि हजुरका लागि ढिलो भए पनि राम्रो हजुरलाई परिणाम प्राप्ति हुनेछ। तथापि बोल्दा हजुरले असाध्यै विचार पुर्याउनुहोला। केही कुरा सहेर भए पनि हजुरले चाहिँ पछिलाई सोचेर अगाडि बढ्नुहोला। आवेशमा अलिकति नआउनुहोला, किनकि राहुले तपाईँलाई अलिकति भड्खारोमा पार्ने प्रयास चाहिँ गरिराखेका छन्। त्यसै कारणले गर्दा हजुरहरू सावधान भएर अगाडि बढ्दा जागिरको क्षेत्रमा, रोजगारको क्षेत्रमा यदि जागिर छैन भने जागिर प्राप्ति हुने त्यस किसिमको योग हजुरका लागि शुभ योगहरू यस वर्ष सिंह राशिका महानुभावहरूका लागि बन्न गएको छ। सकारात्मकताले हजुरलाई उच्च स्थान प्राप्ति हुनेछ। अब यस वर्ष राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कस्तो रहेको छ त भन्दा सिंह राशिको प्रवृत्ति नै राजनीति गर्ने हैन, सबैलाई नेतृत्व दिने, अरूलाई मार्गनिर्देशन दिने त्यस किसिमको स्वभाव हुने गर्दछ। त्यसै कारणले गर्दा यस वर्ष नवम भावको बृहस्पति, त्यहीँ नवम भावस्थ राहु, त्यसै गरी सप्तम भावस्थ दिग्बली शनिको कारणले गर्दा जनताहरू हजुरको पक्षमा हुनेछन्, जनताले तपाईँलाई समर्थन गर्नेछन्। तथापि असोज पछाडिका समयहरूमा तपाईमाथि षड्यन्त्र हुन सक्छन्, तपाईमाथि अनेक किसिमका चाहिँ जालझेलहरू हुन सक्छन्, विभिन्न किसिमका नचाहिँदा आरोपहरू लाग्न सक्छन्। त्यसै कारणले गर्दा असोज पछाडिका समयहरूमा विशेष रूपमा सावधान भएर हजुर अगाडि बढ्नु तपाईका लागि सफलताको बाटो खुल्नेछ। जनताको साथ समर्थन हजुरलाई प्राप्ति हुने भएको कारणले गर्दा यस वर्ष हजुरहरूका लागि असाध्यै राम्रो राजनैतिक जीवन व्यतीत हुनेछ र सावधान पनि हजुर रहनुपर्ने देखिएको छ। अब यस वर्ष सन्तान पक्षबाट कस्तो छ, आमा बुबालाई कस्तो छ भन्ने कुरा गर्दा यस वर्ष सन्तान पक्षबाट पनि धेरै निराशा छैन, आशा छ, हजुरले भनेको मान्नेछन्, र हजुरको इज्जत प्रतिष्ठालाई सन्तानले केही हदसम्म वृद्धि पनि गर्नेछन् र हजुरका लागि सकारात्मक बाटोहरू खुल्नेछन् र अन्य वर्षको तुलनामा हजुरका लागि यस वर्ष सन्तान पक्षबाट, परिवारको पक्षबाट सहयोगको प्राप्ति हुनेछ। र हजुरहरूका लागि अब प्रेम सम्बन्ध, दाम्पत्य जीवन कस्तो छ त भन्दाखेरि सकारात्मक देखिएको छ। नवम भावस्थ बृहस्पति हुनुहुन्छ, त्यसै गरी आएर दिग्बली शनि सप्तम भावमा बसिदिनु भएको छ। त्यसै कारणले गर्दा हजुरहरूका लागि सकारात्मक छ। आपसी कुराकानीहरू मिल्नेछन् हैन, अब आपसी समझदारी प्राप्ति हुनेछ, श्रीमानबाट पनि प्रेमको प्राप्ति हुनेछ, श्रीमतीबाट पनि प्रेमको प्राप्ति हुनेछ। तथापि शनिदेव हुनुभएको कारणले गर्दा हजुरहरूको राम्रो सम्बन्ध, राम्रो कुराकानी हुँदाहुँदै पनि अनेक किसिमका मतभेदहरू, झैझगडाहरूको वातावरण पनि त्यत्तिकै बन्नेछ। प्रेम हुँदाहुँदै, सम्बन्ध हुँदाहुँदै पनि नचाहँदा नचाहँदा पनि अलि टाढा बस्नुपर्ने हुनेछ। टाढा भए पनि आपसमा प्रेम सम्बन्ध चाहिँ प्रगाढ हुनेछ, वृद्धि हुनेछ। त्यस कारणले गर्दा हजुरहरूका लागि सकारात्मक छ र बृहस्पति हजुरको कुण्डलीमा राम्रो हुनुहुन्छ, शनिदेव सकारात्मक हुनुहुन्छ भने यसको फल अझै हजुरलाई वृद्धि भएर प्राप्ति हुनेछ। धेरै आत्तिनु पर्ने छैन, अलिकति उनीबाट वा चाहिँ उहाँबाट अलिकति प्रभाव चाहिँ सहनु पर्नेछ, अर्थात् अलिकति उहाँले दबाब दिन सक्नुहुन्छ, अलिकति होइन तैँले गर्नै पर्छ भन्ने किसिमको चाहिँ त्यस किसिमको दबाब आउन सक्छ। त्यसलाई पनि हजुरले प्रेमपूर्वक स्वीकार गर्नु हजुरका लागि असाध्यै राम्रो हुन जानेछ यस वर्ष प्रेम सम्बन्ध आदि पक्षहरूमा। र यस वर्ष हजुरहरूलाई असोजसम्म अलिकति धर्म कर्म, मठ मन्दिर आदि पक्षहरूमा जान मौका नमिल्न सक्छ, चाहे जस्तो नहुन सक्छ। केही गर्छु, शुभ कार्य गर्छु भन्दा पनि अवसरहरू नमिल्न सक्छन्, कहिलेकाहीँ मन विचलित पनि हुन सक्छ राहुका कारणले गर्दा। तर असोज पछाडि हजुरहरूलाई धर्म कर्म, तीर्थ व्रत आदि कुराहरूमा अझै मन वृद्धि भएर जानेछ, लाग्नेछ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। र हजुरहरूले यस वर्ष ओम राम राहवे नमः यस मन्त्रलाई जति सक्नुहुन्छ, जति दिन सक्नुहुन्छ शुद्ध रहेर नुहाएर शनिबारको दिन वा मङ्गलबारको दिनमा वा दुवै दिनमा हजुरहरूले यसलाई जप गर्नु असाध्यै राम्रो हुनेछ। र यसैगरी हजुरहरूले शिवजीको रुद्राभिषेक गर्ने, सत्यनारायण भगवानको पूजा लगाउने यस गर्नाले असाध्यै राम्रो हुनेछ। र हजुरहरूले बृहस्पतिलाई अझै बलवान बनाउनका लागि बिहिबारको दिनमा केरा नखानुहोला र केराको बोट नजिकै छ भने एउटा बत्ती बालिदिनुहोला। यसले हजुरको भाग्यमा अझै वृद्धि गर्नेछ र हजुरलाई सकारात्मकता दिनेछ। भगवान सूर्यको उपासना हजुरहरूका लागि रामबाण हुनेछ, अमृत हुनेछ। आइतबारको दिनमा सूर्यलाई जल चढाउने यस्ता कर्महरू हजुरहरूको लागि असाध्यै राम्रो हुनेछ। राता चिजहरू, चम्किला चिजहरू तपाईँले धारण गर्नु असाध्यै हजुरहरूको लागि राम्रो हुनेछ हैन। तामाका वस्तुहरू घरमा राख्ने हैन, आइतबारको दिनमा तामाका वस्तुहरूलाई स्पर्श गर्ने, यस्ता कुराहरूले हजुरलाई अत्यन्त सकारात्मकता दिनेछन् र सकारात्मक रहने प्रयास हजुर गरिरहनुहोला। र हनुमान चालिसाको पाठ गर्नु सबै ग्रहहरूको शान्तिको महाउपाय हो। र हजुरले शनि सम्बन्धी र राहु सम्बन्धी हैन शुभ दिनहरू पारेर, पर्वको दिनहरू पारेर सङ्कल्प गरेर हजुरले दान गरिदिएर कुनै पनि शुभ कार्यहरू आरम्भ गर्नुहुन्छ भने तपाईँलाई त्यहाँनिर सफलता प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसरी सिंह राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2080 साल धेरै सकारात्मकताले भरिएको छ, उत्साहले भरिएको छ, उमङ्गले भरिएको छ। त्यसै कारणले गर्दा उत्साहका साथ धर्मसँगै कर्म गरेर अगाडि बढ्नुहोस्। कर्मले भाग्यलाई पनि बदल्न सकिन्छ। त्यसै कारणले गर्दा हजुरहरू कर्म गर्नुहोला, सत्कर्म गर्नुहोला, अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र हाम्रा मित्र ज्योतिषाचार्यज्यूलाई प्रत्यक्ष फोन गरेर आफ्नो व्यक्तिगत कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। काठमाडौँ पशुपतिनाथमै उहाँ बस्ने गर्नुहुन्छ, प्रत्यक्ष भेटघाट पनि गर्न सक्नुहुनेछ। र म क्षमा चाहन्छु, म प्रत्यक्ष रूपमा हजुरहरूसँग भेट भएर कुराकानी गर्न कार्यव्यस्तताका कारणले गर्दा असमर्थ छु। उहाँसँग हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूका लागि विक्रम सम्वत 2080 साल अत्यन्त शुभदायक बनोस्, अत्यन्त प्रगतिमय, उन्नतिमय, उत्साहमय, उमङ्गमय बनोस् भनेर भगवानसँग धेरै धेरै कामनाका साथमा भोलि हामी तपाईहरूका लागि कन्या राशिको राशिफल लिएर उपस्थित हुनेछौँ। ओम श्री हरये नमः।